सूर्य एन्ड गम्भीर, जति पनि गाैतम गम्भीर हेड कोच हुनभन्दा पहिला, हेड कोच भइसकेपछि उसले जति पनि आफ्नो लागि फेसिलिटीहरू माग्दाखेरि जति पनि बाहिरबाट विरोधहरू भइरहेको थियो, जति पनि कन्ट्रोभर्सी आइरहेको थियो, पहिलो T20 match श्रीलङ्कासँग एक किसिमले ब्याटिङबाट वान साइडेड किसिमले इन्डियाले आफ्नो तर्फ जित निकालिसकेपछि त्यो कन्ट्रोभर्सीलाई चाहिँ अलिकति पाखा लगाइदिने काम चाहिँ भयो। ओभरअल कुरा गर्नुपर्दा श्रीलङ्कासँगको पहिलो T20 गेममा चाहिँ इन्डियाले 213 रनको टार्गेट दियो। 213 रनको टार्गेट दिने क्रममा ओपनिङ यशस्वी जयसवाल र शुभमन गिल एकदमै राम्रो ब्याटिङ गर्यो। अनि कस्तो मिलाएर खेलाइरहेछ कि गाैतम गम्भीरले, दुईवटा ओपनिङ आइरहेछ, लेफ्टी आउट भयो भने फेरि पन्तलाई पठाइरहेछ, सूर्यकुमार आउट भयो भने फेरि, सरी, गिल आउट भयो भने सूर्यलाई पठाइरहेछ, अनि सूर्यपछि हार्दिकलाई र रियान परागलाई पठाइरहेछ, अनि रिङ्कुलाई पठाइरहेछ, अक्षरलाई र अक्षदीपलाई त्यो यस्तो मिलाएर पठाइरहेछ। रियान परागलाई पहिल्यै पठायो रिङ्कुलाई भन्दा। अनि बबालै ब्याटिङ, अब सूर्यकुमार क्या बबाल ब्याटिङ। अनि ओपनिङ दुइटाले गिलले र जयसवालले 75 रन हाने पावर प्लेमा, ढुस्नो ब्याटिङ बबालै। अनि पन्तले पनि पछि रन हान्यो, 213 रन पुग्यो। उतातिरबाट चाहिँ पथिरानाले 4 विकेट पायो। अरू बोलर चाहिँ महँगै भयो सबै। मधुशङ्काले 3 ओभरमा 45 रन खर्चियो। असिता फर्नान्डो 4 ओभरमा 47 रन, महेश तीक्षणा 4 ओभरमा 44 रन, हसरङ्गा 4 ओभरमा 28 रन, यसले 1 विकेट पायो। कामिन्दु मेन्डिस 1 ओभरमा 9 रन, पथिरानाले भने 4 ओभरमा 40 रन खर्चेर 4 विकेट चाहिँ पायो। इन्डियातिरबाट बोलिङ गर्ने क्रममा श्रीलङ्काबाट चाहिँ खत्रै निशङ्काले डेन्जरै ब्याटिङ गरिरहेको थियो। श्रीलङ्का गेममा 16 ओभरसम्म गेममा थियो। 16 ओभरमा 52, 58 रन चाहिरहेको छ 24 बलमा, अनि चौका जान्छ 23 बलमा 54 चाहिन्छ। अनि त्यसपछि ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ विकेट गइसकेपछि रियान परागले सम्म विकेट पाउँछ। इन्डिया तहस नहस हुन्छ। फर्स्ट T20 game चाहिँ इन्डियाले धोबी जित्छ। अर्को T20 game चाहिँ पर्सि रहेको छ। आज 27 भनेपछि 28, 29 जुलाईको रहेको छ। पहिलो T20 game इन्डियाले जित्यो। गाैतम गम्भीर एन्ड सूर्यकुमार यादव नयाँ captain, captainship inning, inside out, over cover, fine leg, धेरै राम्रो ब्याटिङ। ओभरअल हेर्दाखेरि फर्स्ट T20मा सबै प्लेयरहरूको, बोलरहरूको, ब्याट्सम्यानहरूको चाहिँ रन पर्फर्म चाहिँ निस्कियो। As a young Indian team चाहिँ अहिले अगाडि बढिरहेको छ। Gautam Gambhir and company, best of luck.